हेलो, नमस्ते सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई। अब आजको पार्टमा चाहिँ मैले यो ब्यागको फाइनल फिनिसिङ पार्ट लिएर आएको छु साथीहरू। राम्ररी हेरेर सिक्नुहोला। अब यो तीनवटा पार्टमा अटाउने प्रयास गर्छु। अब अलिक कमै छ यो पार्टमा भन्दाखेरि पनि अलिक धेरै दिमाग लाउनु पर्ने खालको हैन, मिस्टेकहरू हुनसक्छ। यो पार्टमा चाहिँ अलिकति मजाले ध्यान दिएर सिक्नुहोला। थोरै छ तर दिमाग चाहिँ मजाले लगाउनु पर्ने हुन्छ। अनि हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो र मैले सिकाइरहेको कस्तो लागिरहेको छ कमेन्ट गर्न नबिर्सिनु होला। राम्रो नराम्रो जुनसुकै कमेन्ट पनि गर्न सक्नुहुन्छ। हजुरहरूको राम्रो कमेन्टले म मोटिभेट हुन्छु भने नराम्रो कमेन्टले मैले सुधार्नु पर्ने मेरो गल्तीहरू चाहिँ देख्नेछु हैन, र मैले सुधार्नेछु साथीहरू। अनि म चाहिँ माइन्ड गर्ने छैन। र अहिलेसम्म पनि मेरो च्यानल जसले सब्सक्राइब गर्नुभएको छैन सबैजनाले मेरो च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला साथीहरू। अब चाहिँ सुरु गरौँ यो ब्यागको फाइनल पार्ट। र हजुरहरूलाई यो ब्यागको बारेमा नबुझ्नु भएको कुरा चाहिँ मलाई टिकटकमा मेसेज गरेर सोध्न सक्नुहुनेछ। निस्फिक्री, नो टेन्सन है त। ओके, अब स्टार्ट गरौँ। अब चाहिँ सुरु गरौँ है त। अब यस्तो बनाउनु पर्छ ल। यसको लागि माथिको कभरको लागि चाहिँ यहाँ माथि खप्टिन्छ। यो चाहिँ खासमा यो फुल नलाउँदा नि हुने हो, तर पनि अब राम्रो देखिन्छ। यसरी दियोस्, यसरी ढकनी खोल्दा पनि राम्रो देखिन्छ, सेम देखिन्छ भनेर हो यस्तो लगाउनु पर्छ। अब यो चाहिँ दुईटा, मैले तपाईँहरूलाई 12वटा ग्रानी स्क्वायर भनेको थिएँ, 10वटा चाहिँ यहाँ लागिसकेको छ भने यो दुईटा चाहिँ अब कभरको लागि हो। यस्तो बनाउनु पर्ने हुन्छ। यहाँसम्म यो राउन्डसम्म त तपाईँहरूलाई थाहा छँदैछ होइन। अब चाहिँ अलिकति दिमाग लाएर गर्नुपर्छ। यो ढकनी चाहिँ मैले जतिवटा ब्याग बनाएँ त्यति खालको आइडिया लगाएर बनाएको छु यो ब्याग, किनकि मैले आफैले यस्तो यसो सोचेर गरेको बनाएको हो नि त, कतै हेरेको होइन, त्यही भएर। अब चाहिँ स्टार्ट गरौँ। यसको लागि एउटा चाहिँ मैले बनाइसकेको छु। यसको लागि अब हामीले यो कर्नरबाट स्टार्ट गरौँ। यो जुनैको चारवटा कर्नर छ, चारवटामा जुनै कर्नरबाट स्टार्ट गर्दा पनि हुन्छ। यसरी एउटा स्लिप not बनाएर अब 1 2 3 चेन तान्ने। 3 चेन तानिसकेपछि त्यही घरमा दुईवटा डबल क्रुस गर्ने। यहाँ एक, यो 3 चेन पनि एउटा गनिन्छ नि त डबल क्रुस, त्यही भएर 1 2 3वटा भयो। अब 1 2 3 पछिको यो यहाँ छ नि, यो यहाँनिर डबल क्रुस 3वटा गर्ने। यो ग्रानी स्क्वायर बनाउन त तपाईँहरूलाई एक राउन्ड त आउनु पर्ने हो यो त, किनकि पहिला पनि बनाइसकेको हो नि त होइन। यदि बनाइसक्नु भएको छ भनेदेखि एक राउन्ड खोल्नु होला 3, किनकि 2 राउन्ड बनाएको छ नि त यहाँ चाहिँ होइन, यो र यो गरेर 2 राउन्ड बनाएको छ। अनि अब फेरि तिनवटाको पछाडिको होलमा यसरी तिन तिनवटा डबल क्रुस गर्दै एउटै होलमा तिन तिनवटा डबल क्रुस। अब यो कर्नरमा 3वटा डबल क्रुस, अनि त्यसपछि दुईवटा चेन, अनि त्यसपछि फेरि सेम त्यही ठाउँमा 3वटा डबल क्रुस, 3वटा डबल क्रुस भइसकेको छ। यसरी नै अब सरक्क एक राउन्ड यहाँसम्म ल्याउने कर्नर कर्नरमा यही हो आइडिया, मैले भनि पनि सकेको छु। अब यहाँसम्म आएर म फेरि यो यताको स्टेप बढाउन सिकाउँछु है त। अब चाहिँ मैले यसरी बनाउँदै यहाँ ल्याइसकेको छु। यो कर्नरमा अघि नै 3वटा गरेको छौँ भने अब फेरि पनि यही कर्नरमा 3वटा डबल क्रुस गर्ने। 1 2 3। अब 3टा गरिसकेपछि दुईटा चेन तान्ने यहाँ, अनि यो 3टा चेन अघिको स्टारको 3वटा चेनको माथि यहाँ स्लिप स्टिच गरिदिने यसरी। साथीहरू, यहाँ स्लिप स्टिच गरिसकेपछि चाहिँ अब हामीले यहाँदेखि यहाँसम्म फेरि यस्तो बनाउनु पर्ने हुन्छ। धेरैवटा आइडिया लगाएर बनाएको छु कि मैले चाहिँ यो चाहिँ। अब मैले चाहिँ यहाँनिर ब्याक गरेर के यतिकैमा स्लिप स्टिच गरेकै ठाउँबाट यो दुईटा चेन तानेको ठाउँमा भित्रबाट यो धागो तानेर ल्याउँछु, अनि यसलाई यसरी गरिदिन्छु यो सिङ्गल क्रोसेट जस्तै। अनि 1 2 चेन तान्छु, अनि त्यसरी 2 चेन तानिसकेपछि फेरि यही ठाउँमा दुईवटा डबल क्रुस गर्ने।
दुईवटा डबल क्रुस गर्ने, अनि त्यसपछि फेरि अर्को घरमा यहाँ पनि तिनवटा डबल क्रुस गर्ने। यहाँ पनि तिनवटा नै भयो है, नझुक्किनु होला, त्यो चेनसँग तिनवटा नै भएको हुन्छ। 1, 3, फेरि पनि नेक्स्ट होलमा तिनवटा डबल क्रुस, फेरि पनि नेक्स्ट होलमा तिनवटा डबल क्रुस। अब यो कर्नरमा तिनवटा डबल क्रुस। अब भयो यहाँ 1 2 3 4 5वटा र यसको पनि 1 2 3 4 5वटा भएको छ। यसरी चाहिँ अब दुवैपट्टिको भएपछि चाहिँ यो दुईटालाई यसरी गरेर जोड्नु पर्ने हुन्छ साथीहरू। अब जोडौँ है त। अब चाहिँ जोडौँ। जोड्दाखेरि चाहिँ साथीहरू अब त्यो ग्रानी स्क्वायर जोडेको जस्तै नै, यो ग्रानी स्क्वायरै त हो नि हैन। अब यसरी सट्ट जोड्ने, यहीँबाट यताको पनि यो दुईटा स्टेप भएको भाग, यताको पनि दुईटा स्टेप भएको भाग है। यसरी चाहिँ हैन, एक स्टेप भएको र दुई स्टेप भएको हुनु भएन। यो दुईटै ए यसको पनि यतापट्टि दुई स्टेप बढाएको छ, यता एक स्टेप मात्रै छ, यता दुई स्टेप बढाएको छ। हो, यही दुई दुई स्टेप बढेकोतिरबाट जोड्नु पर्ने हुन्छ साथीहरू। दुईटैलाई एक ठाउँ पारेर चाहिँ जोड्ने हो। अब यसरी के यो जोड्ने आइडिया चाहिँ त्यही यो ग्रानी स्क्वायर जोडे जस्तै नै हो, हेर्न सक्नुहुनेछ। यसरी यहाँनिर धागो थियो, यहाँबाट यसरी जोड्दै यहाँसम्म लाने है। जोडेर आउनु, म पनि जोडेर आउँछु। जोड्न नयाँ कुरा छैन, त्यही भएर मैले भिडियो बनाइनँ। सेम यही हो तरिका यहाँसम्म। अब चाहिँ मैले यसरी जोडेर यस्तो बनाइसकेको छु साथीहरू। अब चाहिँ हाम्रो ग्रानी स्क्वायर चाहिँ यो ग्रानी स्क्वायर यति भन्दा ठ्याक्कै हाम्रो ढकनी भनेको यत्रै हुनुपर्छ नि त। यसको यता र यताको एक एक स्टेप सानो छ, यत्रो भइरहेछ। त्यो चाहिँ किनकि यो अब लास्टमा फेरि घुमाएर यस्तै डबल क्रोसेट प्रत्येक घरमा गर्नुपर्ने हुन्छ, त्यही भएर त्यता चाहिँ छोडिदिएको हो साथीहरू। अब चाहिँ साथीहरू यसरी राख्नुहोस् आफ्नो ब्यागमाथि ठ्याक्कै मेरो जस्तो, सबैको बुनाइ फरक हुन्छ नि त, मेरो जत्रो नआउनु सक्छ नि त। अनि ब्यागलाई यस्तो बनाउनुहोस्, आफ्नो आफ्नो ब्यागलाई, आफूले बुनेको ब्यागलाई। अनि कुनै पनि कतै नै नतन्काउनु, तर मतलब नतन्काउनु मतलब यस्तो खुम्चेको चाहिँ हुनु भएन, मतलब यसरी गर्ने, यस्तो नगर्ने। त्यस्तो गरेपछि ठुलो हुन्छ नि त ब्याग। आफ्नै सेप नेचुरल सेपमा राख्ने। अनि त्यसपछि अनि यो ब्याग चाहिँ अब यसलाई चाहिँ एकदम गाह्रो छ कि भिडियो बनाउनु। अब चाहिँ यता पनि एक स्टेप सानो छ, हाम्रो भनेको यति यतिको मात्रै हुन्छ अहिले होइन, छ ठ्याक्कै यो फुल माथिबाट पर्छ क्या। अब चाहिँ हामीले यहाँदेखि स्टार्ट गरेर यहाँसम्म यस्तै खालको बनाउनु पर्ने हुन्छ। र अब सुरु नै गरौँ या गरिहालौँ न होइन, भन्दै पनि गरौँ। अनि यहाँदेखि चाहिँ यहाँसम्मको हाइटमा बुन्नु पर्ने हुन्छ हामीले। अब यहाँ यो चाहिँ आफ्नो झोला आफ्नो ब्यागमा यसरी नाप्दै बनाउँदै गर्ने हो ल। मैले त्यसै गर्छु, मैले जस्तो गर्छु त्यस्तै सिकाएको हो तपाईँहरूलाई, मैले कहीँ पनि सिकेको होइन। यो चाहिँ मैले आफैले बनाउने आइडिया हो, मैले सुरुदेखि भनिरहेको छु। यो एक स्टेप यहाँ तलको यो एक स्टेप डबल क्रोसेट छ नि, योभन्दा यहाँनिर राख्ने के, मतलब यो र यो, यो र यो बराबरी राख्ने के, यति। यी नाप्दाखेरि यसरी नाप्ने, किनभने भरे हाम्रो यता काम बाँकी नै छ। अब सुरु गरौँ, त्यसरी राखेर नाप्ने गर्नु। नाप्दाखेरि अब चाहिँ सुरु गरौँ, यो छेउबाट सुरु गरौँ, यो कर्नरबाट। यो कर्नरमा एउटा स्लिप not गरेँ मैले धागोको। अब 1 2 3 चेन तान्ने, अनि यही घरमा दुईवटा डबल क्रुस गर्ने। अब यहाँ गर्ने फेरि तिनवटा डबल क्रुस। दिमाग गज्याङ गज्याङ हुन्छ है यो ढकनी बनाउँदा त, घरिघरि कस्तो मिल्दैन साथीहरू, कति गर्दाखेरि पनि गाह्रो छ नि, धेरै गाह्रो छ यो मिलाउन चाहिँ। यसरी यस्तो गर्ने, एउटै यो होलमा तिन तिनवटा डबल क्रुस अरू बेला जस्तै।
यहाँ पनि 3वटा डबल क्रुस। अब आउँदैछ फेरि थोरै बुझ्नुपर्ने कुरा। अब यहाँ यति भएपछि के गर्ने त भन्नुहुन्छ भने साथीहरू, यो अघि ग्रानी स्क्वायर जोइन गर्दै ल्याएको यो घरको माथि यहाँनिर ठ्याक्कै त्यही जोइन गरेको ठाउँमा पनि 3वटा डबल क्रुस गर्ने। जोइनिङ भागमा पनि एक, यही घरमा फेरि दुई, यही घरमा फेरि 3, यसरी ठ्याक्कै जोइनिङमा हेर्नु है, यो ठाडो जोइन गरेको छ नि जोइनिङमा। अब फेरि सरासर सजिलो छ। अब फेरि प्रत्येक होलमा 3 3वटा डबल क्रुस गर्ने। यदि तपाईहरूलाई अरू कुनै यो बाहेक आइडिया छ भने त्यसरी बनाउनु होला, आइडिया लगाउनु होला, किनकि यो चाहिँ मैले धेरैवटा आइडिया लगाएर बल्ल बल्ल यतिको फिनिसिङ निकाल्न थालेको छु। पहिला पहिला धेरै बिग्रिन्थ्यो। एउटा मात्रै फुल राख्दा पनि हुन्छ ल, यहाँ चाहिँ एउटा मात्रै फुल राखेर पुरै गर्दा पनि हुन्छ, तर एउटा फुलले भन्दा दुईवटा फुल राख्दाखेरि धेरै राम्रो लुक्स दिँदो रहेछ। मैले एउटा फुलवाला नि बनाएको छु नि त। यसरी अब छेउमा पनि गर्ने एउटा, ए 3वटा डबल क्रुस। छेउमा आइपुगिसकेको छौँ साथीहरू हामी चाहिँ यहाँ। यसरी अब साथीहरू, अब यति गरेपछि 2 3 चेन तान्ने, अनि त्यसपछि अब चाहिँ यसलाई घुमाउने। यसरी घुमाएपछि साथीहरू, यो घुमाएपछि अब यो होलदेखि स्टार्ट गर्ने, यो होलदेखि स्टार्ट गर्ने, 1 2 3। अब फेरि यसमा अब यसरी नै हो सरासर 3 3वटा डबल क्रुस गर्ने। अब यो आफ्नो ब्यागलाई हुने हाइटको नबनाउन्जेलसम्म यही हो प्रोसेस। नाप्ने तरिका नै मैले तपाईँहरूलाई देखाइहालेँ। त्यो एक स्टेप चाहिँ एउटा एक राउन्ड डबल क्रुस चाहिँ छोडेर नाप्नुपर्छ हामीले नाप्दाखेरि। लगभग 4-5 रो चाहिँ बनाउनै पर्ने हुन्छ होला सायद। हेरौँ अब यो राउन्ड सकेपछि म तपाईँहरूलाई नापेर देखाइदिन्छु साथीहरू। यसरी यताबाट उता, उताबाट यता ल्याउने लाने, त्यही हो। अब चाहिँ नाप्दै बनाउँदै नाप्दै बनाउँदै गर्ने हो साथीहरू। यहाँ चाहिँ मैले अब यति घरको बनाउनु भनेर भन्न सक्थेँ कि, तर किन नभनेको भने सबैको एउटै बुनाइ हुँदैन र एउटै धागो पनि छैन नि त, अनि त्यही भएर मैले त्यस्तो भनेको हो साथीहरू। कसैले यो सिङ्गल क्रुस गरेको होला, कसैले डबल क्रुस गरेको होला, आफूलाई जुन मनपर्छ त्यही होइन। अब चाहिँ साथीहरू यहाँ छेउमा आइपुगिसकेको, छेउमा आएपछि चाहिँ यस्तोमा के गर्ने त, यसलाई चाहिँ यहाँनिर यसरी यो छेउको घरमा डबल क्रुस गरिदिने एउटा, ए यस्तो गर्ने साथीहरू। अब 1 2 3 चेन तान्ने फेरि पनि। अब यहाँनिर हेर्न सक्नुहुनेछ साथीहरू, यहाँ अब यसरी नाप्ने ठ्याक्क मैले भने बमोजिम यहाँनिर यो डबल क्रोसेटलाई छोडेर नाप्ने, यसरी कहाँ पुग्यो त भनेर यसरी नाप्ने। अब यहाँसम्म पुग्ने बनाउनु पर्यो नि त हामीले। यसरी बनाउँदै नाप्दै बनाउँदै नाप्दै गरेर ठिक्क हुने बनाउनुहोस् माथिको। अब यतिको माथिसम्मको चाहिँ यहाँ तपाईँहरूको ब्यागको यो मुख मुखसम्म पुगेर यति यो स्टेपसम्म यसरी राखेर नापेर यहाँसम्म पुऱ्याउनु। म पनि त्यसरी गर्छु। अब चाहिँ यसरी नै हो मैले बुने, यसरी बुन्दै लाने, घुमाउने, ल्याउने, बुन्दै ल्याउने, बुन्दै लाने, घुमाउने, बुन्दै ल्याउने, अनि यति बराबरको बनाउने। म पनि त्यति बराबर बनाएर आउँछु, तपाईँहरू पनि त्यति बराबर बनाएर आउनु। त्यसपछिको स्टेप फेरि म सिकाउने छु। यहाँसम्म अब नयाँ काम छैन, यही हो साथीहरू। अब चाहिँ मेरो यी यत्रो भइसकेको छ। अब चाहिँ राउन्ड लगाउने बेला भइसकेको छ साथीहरू। अब चाहिँ म राउन्ड लगाउँछु है त। मेरो चाहिँ कति स्टेप भयो भन्नुहुन्छ भने यहाँदेखि माथि 1, 2, 3, 4, 5 स्टेप बनाउँदाखेरि भएछ। अब चाहिँ राउन्ड लगाउनु पर्ने हुन्छ कि, अब चाहिँ यसरी घुमाउनु पर्ने हुन्छ। अब यहाँदेखि मैले के गर्छु, यहीँनिर अब 2 चेन तानेर यहीँदेखि मैले कर्नर निकाल्छु कि, यही घरमा बनाएर 1, 2, 3। अब कर्नर बन्यो नि त हैन। अब यहाँ तिनवटा गरिसकेपछि फेरि यो होलमा यहाँ छ है, हेर्न सक्नुहुन्छ, यहाँदेखि यहाँको होलमा है यसरी। अब फेरि यसमा पनि तिनवटा डबल क्रुस गर्ने। यति गरेपछि तलको ब्याकको साइजको ग्रानी स्क्वायरको साइज हुन्छ। अनि फेरि अब यहाँनिर यहाँदेखि कहाँ गयो देखिन क्या, यहाँ गरियो। अब यो तिनवटा डबल क्रुस गरेको छ नि, यसको यहाँनिर जहाँनिर गरेको छ त्यहीँनिरै तिनवटा डबल क्रुस यहाँ। अब फेरि अब सरासर यसरी नै डबल क्रुस गर्दै एक राउन्ड लगाउने साथीहरू। अनि त्यसपछि फेरि सिङ्गल क्रुस गर्नुपर्ने हुन्छ लास्टमा। यसरी प्रत्येक घरमा तिन तिनवटा डबल क्रुस। कर्नरमा के गर्ने भनेर तपाईहरुलाई थाहा छँदैछ। कर्नर पनि आइसक्यो, एउटा कर्नर चाहिँ मैले बनाइदिन्छु अनि अरू चाहिँ तपाईहरु बनाउनु होला। यसरी कर्नरमा पुगिसक्यो हामी चाहिँ साथीहरू। अब तिनवटा डबल क्रुस गरिसकेँ, अब दुईटा चेन तान्छु, तान्ने अनि फेरि त्यही कर्नरमै, कता अल्झिन्छ क्यामेरामा हेरेर बनाएको गाह्रो छ। दुईटा चेन अनि फेरि त्यही घरमा तिनवटा डबल क्रुस, फेरि पनि दुईटा तिनवटा। अब यस्तै गरेर यहाँ नि कर्नर निक्लियो, चारपाटे जस्तो देखिन्छ नि त। अब यस्तै गरेर सरर लगेर ल्याएर यहाँनिर जोइन गर्ने ल साथीहरू। हामीले यहाँबाट स्टार्ट गरेको हो, यहाँ जोइन गर्नुपर्छ अनि चाहिँ चारपाटे देखिन्छ साथीहरू। अब तपाईँहरूले अनि यहाँ छ, यहाँ पनि एउटा यस्तै अघि गरे जस्तै यहाँ गरे जसरी नै यो जोइनिङमा पनि तिनवटा डबल क्रुस गर्नुपर्छ है त साथीहरू। अब यसरी गरेर तपाईँहरू यहाँ ल्याएर स्लिप स्टिच गरेको मैले देखाउने छु साथीहरू। त्यहाँसम्म तपाईँ पनि गरेर आउनु सजिलो छ ल। अब चाहिँ साथीहरू यी मैले घुमाएर यहाँसम्म ल्याइसकेको छु। अब लास्ट भनेको यी यहाँनिर हो, यहाँ फेरि तिनवटा डबल क्रुस गरेर स्लिप स्टिच गरेर जोडिदिने। तिनवटा डबल क्रुस भइसक्यो, हेर्न सक्नुहुन्छ। यो कर्नरको ठ्याक्कै सिधा यो कर्नरमा आएको छौँ हामी। तिनवटा डबल क्रुस पछि दुईवटा चेन अनि स्लिप स्टिच यहाँ सबैभन्दा माथि, यो थ्री चेन तानेको सबैभन्दा माथि स्लिप स्टिच। अब चाहिँ साथीहरू यसो गरेर लक गरिराखौँ यसलाई। अब चाहिँ यो ढकनी चाहिँ रेडी भइसकेको छ। ए बराबरीमा यहाँनिर हो। अब यसमा चाहिँ अरू पनि लाग्छ नि त, त्यसको छेउछेउ बुट्टा पनि, त्यही भएर यो यतिकै हो। अनि अब चाहिँ मैले के गर्छु भन्नुहुन्छ भने नि साथीहरू, यसलाई मैले अब घुमाउनु त यसरी नै फेरि पनि यसरी घुमाउँदा हुन्छ, तर चाहिँ भन्नुहुन्छ भने चाहिँ त्यसरी घुमाउँदा चाहिँ यसरी पल्टिराखेको हुन्छ, यो झन् होइन झन् पल्टिन्छ। त्यही भएर यो फिनिसिङ लाइन, फिनिसिङ भने सेकेन्ड फिनिसिङ भनौँ न, अर्को कलरले फिनिसिङ गर्नुपर्ने हुन्छ। त्यही भएर मैले चाहिँ अब चाहिँ यसलाई घुमाउँछु, यसरी घुमाएर यताबाट बुन्छु। सब प्रत्येक घरमा सिङ्गल क्रुस गर्छु। यहाँ कर्नरमा दुईवटा सिङ्गल क्रुस, अनि त्यसपछि प्रत्येक घरमा सिङ्गल क्रुस गर्दै जाने। अब चाहिँ यसरी प्रत्येक घरमा सिङ्गल क्रुस गर्दै गर्दै जाने। यताबाट गर्दाखेरि चाहिँ त्यसरी अलिकति अलिक पल्टिँदैन क्या, त्यही भएर उल्टो बुन्छु। ल लास्टमा चाहिँ मैले यसरी उल्टोपट्टिबाट बुने गर्छु साथीहरू, त्यस्तो हो। अब चाहिँ एक राउन्ड फेरि सिङ्गल क्रुस गर्ने यसरी उल्टोपट्टिबाट। कर्नरमा के गर्ने तपाईहरुलाई थाहा छँदैछ, कर्नरमा त्यही हो, बिचमा दुई चेन तानेर बुन्दा पनि भयो, नभएदेखि त्यो यो कर्नरमा कतिवटा चारवटा पाँचवटा सिङ्गल क्रुस गर्यो भने पनि गोलो भइहाल्छ है साथीहरू। त्यो चाहिँ तपाईहरुको इच्छा के गर्ने, बिचमा दुईटा चेन तान्ने हो कि सरासर पाँचवटा डबल क्रुस गर्ने हो, त्यो चाहिँ तपाईहरुको मर्जी। अब चाहिँ म कर्नरमा पुग्न लागेको छु। यसरी म चाहिँ अब कर्नरमा पुगेँ। अब म यसलाई 1 2 3, तिनवटा बनाउँदा पनि गोलो नै हुने रहेछ। यहाँ चाहिँ क्यामेरामा त कस्तो मजाले नदेखिने के, 4 पाँचवटा गरेँ मैले। पाँचवटा गरेर अब फेरि घरै पछि सिङ्गल क्रुस गर्दै जाने। अब यसरी नै, अब चाहिँ भन्दा यसरी राख्दाखेरि यसरी धेरै पल्टिँदैन नि त। अब अघि यसरी घुमाएको भएदेखि यसरी पल्टिराखेको हुन्थ्यो, अब चाहिँ अलिक पल्टिँदैन कि यसरी उल्टोबाट बुनेपछि चाहिँ, त्यही भएर मैले उल्टोपट्टिबाट बुनेको साथीहरू। अब यसरी नै यो कर्नरमा मैले पाँचवटा डबल क्रुस गरेँ। तपाईँहरू पनि यो मन पर्यो भने यही गर्नु, नभए दुईटा ए पाँचवटा सिङ्गल क्रुस गरेँ। यदि तपाईँलाई मन परेन भनेदेखि दुईटा सिङ्गल क्रुस गरेर दुईटा चेन तानेर फेरि दुईटा सिङ्गल क्रुस गर्दा हुन्छ साथीहरू। अब चाहिँ म यस्तै गर्दै गर्दै यो स्टार्टिङ पोइन्ट यहाँनिर लगेर जोइन गर्छु, तपाईँहरू पनि त्यहाँसम्म आउनुहोला। अब चाहिँ साथीहरू मैले त्यसरी सिङ्गल क्रुस गर्दै गर्दै लगेर यहाँ स्लिप स्टिच गरेर यस्तो राम्रो भइसकेको छ कभर चाहिँ, हेर्न सक्नुहुनेछ साथीहरू। यो चाहिँ अब कसरी जोइन गर्ने भने पहिला जोइन गरेर मात्रै बोर्डर हाल्छु म चाहिँ, त्यसरी नै हाल्ने हो। यो लामो भाग चाहिँ माथि र यो छोटो भाग चाहिँ तल हुन्छ ल साथीहरू। अनि यसरी जोइन हुन्छ, उता पछाडिपट्टिको यता ढाडपट्टिको भागमा जोइन हुन्छ, यसमा जोइन हुँदैन, यो यतापट्टिको भागमा जोइन हुन्छ। अब चाहिँ यस्तो भइसकेको छ साथीहरू। अब चाहिँ यसलाई जोइन गर्ने बेला भइसकेको छ साथीहरू होइन। ए ठ्याक्कै मिलेको छ क्या, मतलब यहाँसम्म यो बोर्डरसम्म आउनुपर्छ नि त हाम्रो चाहिँ। अनि यो बोर्डरभन्दा तल आयो भने यस्तो भयो भने राम्रो देखिन्छ त, देखिँदैन नि त। सो यो चाहिँ बोर्डरसम्म यहाँसम्म आउनुपर्ने हुन्छ, यहाँसम्म आउने भएको छ। अब चाहिँ हामीले यसलाई जोइन गर्नुपर्छ है साथीहरू। यस्तो बन्यो कि बन्यो त न तपाईँहरूको। अब जोइन गर्दाखेरि चाहिँ साथीहरू विचार गर्नुपर्छ ल। यहाँ यसरी यो साइडमा जोइन हुन्छ। अनि यो साइडमा कसरी चाहिँ कता कता कहाँदेखि कहाँ जोइन हुन्छ भन्नुहुन्छ भने अब चाहिँ स्टिच मार्कर चाहिन्छ साथीहरू। मैले चाहिँ स्टिच मार्करमा को रूपमा यस्तो यस्तो युज गर्छु। घर आएपछि होइन, जुगाड भनिन्छ क्या यसलाई। यस्तो स्टिच मार्कर चाहिँ कहाँ लाउने भन्नुहुन्छ भने यो जोइन हेर्नुहोस् है, यो जोइनदेखि सिधा यहाँनिर लाउनु पर्यो र यो जोइनदेखि सिधा यहाँनिर लाउनु पर्यो, सिधा सिधा। अब यसलाई यस्तो गर्नुहोस्, ब्यागलाई सिधा गर्नुहोस्। कस्तो यो क्यामेरा त गाह्रो छ हौ साथीहरू। यसको सिधा चाहिँ यो जुन यसको सिधा यहाँ माथि स्टिच मार्कर लगाउने, यसको सिधै सिधा हेर्नुपर्छ, फेरि बाङ्गो भयो भने हुँदैन। यो यहाँनिर पर्छ, यसको सिधा चाहिँ स्टिच मार्कर राखेँ मैले यसको सिधा। अब यो साइड स्टिच मार्कर लगाइसकेँ। अब यो साइडमा अब फेरि त्यसरी नै यसलाई सिधा यहीँनिर फोल्ड गर्नुहोस् न, कन्फ्युज हुन्छ भने। अनि यसैको सिधा माथि यसरी फोल्ड गर्नुहोस्। अनि त्यसपछि स्टिच मार्कर लगाउनुहोस्, तपाईँसँग जे छ, पिन भए पिन लाउनुहोस्, हुप्सियो भए हुन्छ हुप्सियो, कसैसँग त स्टिच मार्कर नै हुन्छ होइन। यसरी स्टिच मार्कर टक्क लगाउनुहोस्। अब जोड्ने कहाँ रहेछ थाहा पाउनु भयो त साथीहरू, कसैले भन्नुहोस् त। अब चाहिँ जोड्ने हो यहाँदेखि यो कभर चाहिँ यो माथिको यो चाहिँ अब यहाँदेखि यहाँ जोड्नु पर्ने हुन्छ है साथीहरू। त्यो चाहिँ यसरी जोड्नु पर्छ। जोड्दाखेरि सियोले जोड्दाखेरि पनि हुन्छ यो चाहिँ साथीहरू।
सियोले जोड्दा पनि एकदम राम्रो हुन्छ। अब यसरी यहाँभित्र यसरी हालेर जोड्दा पनि भयो क्या, सजिलोको लागि। यहाँदेखि स्टार्ट गर्ने। म कहिले सियोले जोड्छु, कहिले चाहिँ अलिकति सानोले जोड्नुपर्छ यहाँ, किन भन्दा यो यसको टाउको ठुल्ठुलो छ, अलिक गाह्रो हुन्छ कि। यहाँनिर यसलाई यो धागोलाई चाहिँ भित्रपट्टि लानुपर्छ है साथीहरू। यसलाई यसो गर्दा पनि हुन्छ है, यसो गरेर लक लगाउने, लक लगाएको थिएन। अनि चाहिँ भने यसलाई यत्तिकै छोडिदिने। अब ग्रानी स्क्वायर जोडे जसरी जोड्छु म चाहिँ ल, यसरी यतापट्टिको यो स्टिच मार्कर लगाएको घरको यता फ्रन्ट लुप अनि यताको ब्याक लुप, सबभन्दा कर्नरको बिचको है, बिचको घरमा। यसरी यस्तो गरेर अब सरासर फेरि घरै पछि यसरी जोड्दै जाने। अनि यो चाहिँ हामीले घर गनेको छैनौँ नि त, त्यही भएर यसलाई चाहिँ यसरी मिलाउँदै नि लानुपर्छ है। फेरि लामो छोटो भयो भने हुँदैन नि, यसरी यसरी मिलाउँदै मिलाउँदै लानुपर्छ। यसरी बराबरीमा यस्तो गरेर म चाहिँ अब के गर्छु भने साथीहरू, अरू बेला पनि त्यही गर्छु। म चाहिँ यहाँनिर होइन, यहाँसम्म छ नि त कर्नर, स्टिच मार्कर लगाएको ठाउँमा यता बराबरी गरेर यसरी कपडा चेप्नेले चेप्छु। अनि यिनीहरूलाई दुईटालाई यसरी मिलाउँछु यसरी। अब चाहिँ जोड्न सजिलो हुन्छ साथीहरू। यस्तो गरेपछि चाहिँ अब सरासर जोड्दै लाने, लामो छोटो भयो भने हुँदैन साथीहरू, अगाडिदेखि नै मिलाउँदै लानुपर्छ। लामो छोटो हुने जस्तो भयो भने चाहिँ घर घटाउने बढाउने गरेर लानुपर्छ। छोटो लामो भयो भने चाहिँ, नभए फेरि पल्लो छेउमा मात्रै घटायो या बढायो भने खुम्चिन्छ यो चाहिँ। त्यस्तो हो साथीहरू। यो ढकनीको घरभन्दा यो बडीको घर बढी छ हाम्रो चाहिँ, त्यही भएर वल्लो छेउ र पल्लो छेउमा यो बडीपट्टिको घरलाई चाहिँ यसरी घटाउनु पर्छ। यसरी एउटाको लुप लिइसकेपछि फेरि यतै बडीकै लुप लिएँ मैले, र फेरि बडीकै दुईवटा लुप लिएर यताको चाहिँ एउटा मात्रै लुप लियो भनेदेखि घट्छ बडीको लुप चाहिँ, बडीको घर चाहिँ। यस्तो गर्दाखेरि चाहिँ कुन खुम्चिँदैन, राम्रै हुन्छ, राम्रै होइन राम्रो हुन्छ साथीहरू। त्यसरी गर्नुहोला, एकै ठाउँ मात्रै घटायो भने चाहिँ हुँदैन है। अब यसरी जोड्दै जोड्दै पल्लो छेउसम्म लानुहोस्। मिलाउनु पनि यसरी गरी गरी छोड्ने अनि यसरी हेर्ने मिलेको छ छैन, त्यसो गर्दै यहाँसम्म पुऱ्याएर आउँछु म, तपाईँहरू पनि त्यहाँसम्म पुगेर आउनुहोस्। मैले चाहिँ यसरी जोइन गरेर ल्याइसकेँ, ठ्याक्कै स्टिच मार्कर भएको ठाउँमा जोइन गरेको छु, देख्न सक्नुहुन्छ। अब यो स्टिच मार्करलाई निकालौँ। मैले चाहिँ यहाँदेखि यहाँ यो जोइन गर्दाखेरि पल्लो छेउदेखि वल्लो छेउसम्ममा मैले छेउमा अघि मैले तपाईँहरूलाई देखाएको ठाउँमा यहाँ एक ठाउँ, अनि यहाँतिर एक ठाउँ, अनि यहाँतिर एक ठाउँ र यहाँ एक ठाउँ गरेर चार ठाउँ बडीको भागलाई चार घर घटाएर घटाउँदाखेरि ठ्याक्कै मिलेको छ। तपाईँहरू पनि त्यसरी नै, जस्तै प्रायः मेरो चाहिँ बडीको भाग नै ठुलो हुन्छ नि त, अनि त्यही भएर यो यतातिर बडीकै भाग घटाउनुपर्छ। तपाईँहरूको यदि यो भाग ठुलो भयो भने यो भाग घटाउनुहोस्, जुन भागको ठुलो हुन्छ त्यो भागमा घटाउनुहोस्, तर एकै ठाउँ नघटाउनुहोस्, ठाउँ ठाउँ मिलाएर घटाउनु पर्ने हुन्छ साथीहरू, नभए बराबरीको हुँदैन। अब चाहिँ हाम्रो ब्याग चाहिँ कस्तो देखिन्छ भन्नुहुन्छ भने साथीहरू, यसरी अब यो यस्तो हो नि त ब्यागको सेप, अनि यहाँनिर तुना लागेपछि अनि अब यो फिनिसिङ गरेको छैन साथीहरू, थाहा छ तपाईँहरूलाई। अब चाहिँ ब्याग यसरी ठ्याक्क मिल्छ, यसरी देखिन्छ होइन। अब यसमा बोर्डर लगाएपछि यसको लुक्स चाहिँ फाइनल लुक चाहिँ आउँछ साथीहरू, यस्तो छ। अब जोइनिङ पार्ट यहाँ चाहिँ यो यसरी जोइन भएको छ। अब चाहिँ हामीले बोर्डर बनाउनु पर्छ। अनि बोर्डर कसैले अब कस्टमरले अब बोर्डर नलाइदिनु है भन्नुभयो भने यतिकै पनि भइसकेको छ यो चाहिँ। अनि यहाँनिर अब लेस लगाउन बाँकी, जोइन गर्न बाँकी र बटम लगाउन बाँकी साथीहरू। अब बनाउनु पर्छ बोर्डर है त। त्यसको लागि अब पिङ्क कलर लाउँछु म चाहिँ, तपाईँहरूले आफ्नो चोइसको कलर लगाउनु होला बोर्डरको लागि, यो बोर्डरको लागि।
अब चाहिँ साथीहरू मैले बोर्डरलाई यसरी बनाएर यस्तो बनाएर एकदमै ब्युटिफुल देखिएको छ। यो बोर्डरलाई चाहिँ मैले सिध्याएर यहाँसम्म ल्याइसकेको छु, जोइन गरिसकेको छु। यसरी लास्टमा सिङ्गल क्रुस गरेर नै जोडिन्छ र बडीको भागमा स्लिप स्टिच गरेर जोडिसकेको छु। बडीको भागमा जोइनिङ पार्टमै हुन्छ ल, मतलब फिनिसिङ चाहिँ यहाँ बडी र कभर जोडिएको ठाउँमा नै हुन्छ फिनिसिङ चाहिँ, जोइन गरेर। अब यो धागोलाई काटेर अब यो धागोलाई सियोमा हालेर लुकाउँदा नि हुन्छ। धागो लुकाउन पक्कै पनि तपाईँहरूलाई पनि आउँछ, यत्तिको बुन्न सक्ने मान्छेले धागो लुकाउनु होला। अनि अब चाहिँ हाम्रो यो ब्यागमा बाँकी रहेको पार्ट भनेको चाहिँ अब यसको फित्ता लगाउनु हो। देख्न सक्नुहुन्छ साथीहरू, ब्याग चाहिँ एकदमै क्युट बनिसकेको छ होइन, ठुलो पनि छ यो ब्याग चाहिँ, ठुलै मान्छेको लागि हो यो। अनि अब हामीले यतापट्टि चाहिँ यसको फिता लगाउनु पर्ने हुन्छ साथीहरू। अनि यो फिता चाहिँ मैले कति छ भनेर अस्ति भनिसकेको छु तपाईँहरूलाई। अनि यो फिता चाहिँ अब यसरी यस्तो गरेर यहाँ बिचौबिच बनाएर यस्तो गरेर बराबरी बनाउने, यसको यो टुप्पोलाई बराबरी बनाउने, अनि त्यसपछि यो सिधा पटाएर यसरी बराबरीको बनाउने, अनि यसरी यहाँनिर बराबरीको तलबाट मिलाएर बराबरीको तल भएपछि यहाँनिर चिन्ह लगाउने बिचमा। अनि मैले लगाइसकेको छु। यसरी नै तपाईँहरूले बबिनहरूको सहायताले पनि चिन्ह लगाउनु पर्छ, सक्नुहुन्छ। स्टिच मार्करै चाहिन्छ भन्ने छैन, यो चाहिँ देशी जुगाड हो साथीहरू, हामीले चाहिँ यस्तो नि गर्नु सक्नुपर्छ क्या, गर्नुपर्छ। सो अब चाहिँ हामीले यो लगाउँदाखेरि चाहिँ अलिकति यो भिडियो बनाउन अलिक अप्ठ्यारो भइरहेछ। अनि अब चाहिँ यसलाई यस्तो गरेर यस्तो हुन्छ नि त, यसको चाहिँ यहाँ लगाउँदाखेरि चाहिँ यस्तो हुन्छ क्या, यस्तो यता यस्तो भयो भने यता चाहिँ यस्तो देखिन्छ, यस्तो नभए भनौँ न यस्तो यस्तो गऱ्यो भने यसलाई यता यसो गर्न नि मिल्यो क्या, मतलब यहाँ चाहिँ यस्तै नै सेप हुन्छ नि त यसको होइन, यो यसो गर्दा नि भयो क्या यसरी। अनि चाहिँ साथीहरू अब यहाँ चाहिँ होइन, यहाँ चाहिँ कहाँ जोड्ने भन्नुहुन्छ भने यो यतादेखि यहाँदेखि यता पनि हुनु भएन, यता पनि हुनु भएन, यहाँ बिचमा हुनु पर्यो। यदि तपाईँहरूसँग फित्ता छ भने फित्ताले नापेर यसरी यसरी नापेर राख्न सक्नुहुनेछ, नभएदेखि आफैले अन्दाज गरेर पनि थाहा हुन्छ नि त बिचमा परेको नपरेको। बिचमा कहाँ पर्छ भन्नुहुन्छ भने अर्को सजिलो आइडिया चाहिँ बिचमा पार्ने चाहिँ यो हो क्या। एकछिन है कस्तो भइरहेछ यार। अनि बिचमा पार्ने सजिलो उपाय चाहिँ यहाँ जोइनिङ छ नि, यो ग्रानी स्क्वायरको जोइनिङ, यसको सिधा चाहिँ यसको धार यो बनाउनु यहाँ, तब हुन्छ सिधा। त्यसरी पनि सिधा बनाउन सक्नुहुनेछ है साथीहरू, आइडिया लगाउनु पर्ने हुन्छ, त्यसरी सिधा बिचमा पर्नुपर्ने हुन्छ यो चाहिँ। अनि त्यसपछि अब यसलाई चाहिँ फेरि सिलाउँदाखेरि यसलाई सिलाउनु भएन, योभन्दा माथि छ, योभन्दा माथि सिलाउनु पर्ने हुन्छ। अनि बडी र के भन्छ यो कभरको जोइनिङ पार्ट यहाँ छ, जोइनिङ पार्टभन्दा मुनिपट्टि यहाँ एक घर जति मुनि, नभए माथि भयो भने ठ्याक्कै जोइनिङ पार्टमा हुनुपर्ने हुन्छ। जस्तै मेरो चाहिँ हेर्नु है, यो जोइनिङ पार्ट हो भनेदेखि यहाँनिर जोइन गर्छु क्या म चाहिँ। अब यसलाई चाहिँ यहाँनिर सिलाउनु पर्यो, यो माथिको जोइनिङ भाग भयो, यो जोइनिङ भाग भयो भने यहाँनिर जोइन गर्नु पर्यो कि सिलाउनु पर्यो यसलाई। अब यसमा सिलाउँदाखेरि चाहिँ सेतो धागोले सिलायो भने यो त बाहिरपट्टि हो देखिन्छ, सो यहाँ चाहिँ पिङ्क कलरकै धागोले सिलाउने हो, भित्रपट्टि देखिन्छ, भित्रपट्टि देखेर केही पनि फरक पर्दैन साथीहरू। अनि जुनसुकै कुराको पनि भित्रपट्टि उल्टो पाए त होइन, त्यस्तै हुन्छ नि त। सो यो पनि त्यही त हो। अनि यहाँ सिधा बनाएर मिलाउने, अब यसलाई केले यसरी यसरी गर्ने, यसलाई नसरोस् भनेर चाहिँ मैले यसलाई यसरी यसरी उसको बडीसँग यसरी सेभ गरिदिएँ क्या मैले, नहल्लियोस् भनेर। अब चाहिँ सिलाउन सजिलो हुन्छ नि त, हल्लिँदैन यस्तो गरेपछि। अब सिलाउने साथीहरू यति गरेर यस्तो गरेर अलिकति यो यसलाई अझै लामो राख्नु मन छ भने अझै लामो राख्दा नि हुन्छ है, तर धेरै लामो नि राम्रो हुँदैन नि त, त्यही भएर ठिक्क नै राख्नु आफूलाई मनपर्ने। अनि त्यसपछि अब चाहिँ सिलाउनु पर्ने हुन्छ साथीहरू, धागो र सियोको सहायताले या कुरुसले नै सिलाउँदा नि हुन्छ है, मैले चाहिँ धागोले नै सिलाउँछु। अब स्टार्ट गरौँ। सियोमा धागो हालिसकेको छु सिलाउनलाई। यसले गर्दाखेरि यताउता हल्लिँदैन। सो यसलाई चाहिँ साथीहरू यतापट्टि यहाँबाट यतापट्टि चाहिँ यहाँ छ होइन, यहाँनिर हामीले लक गरेर राखेको छौँ त, अब यताबाट ठ्याक्कै देखिन्छ जोइनिङ भाग, यो जोइनिङ भागभन्दा मुनिको भागबाट ठ्याक्कै यता सिधा पर्ने गरी, या यदि तपाईँले त्यताबाट उल्टाबाट अप्ठ्यारो हुन्छ भनेदेखि देखिँदैन नि त, त्यस्तो लाग्छ भने यहीँबाट स्टार्ट गर्दा नि हुन्छ क्या। यसलाई चाहिँ पट्याइदिनु त अलिक सजिलो हुन्छ। यहाँ पहिला यसमा यो चाहिँ एकदम विचार पुऱ्याएर यो भन्दा माथि चाहिँ, यो जोइनिङ पार्टभन्दा माथि चाहिँ हुनु भएन, यो जोइनिङ पार्टभन्दा चाहिँ तलै हुनुपर्छ यो जोइनिङ चाहिँ। त्यही भएर यहाँ जोइनिङ पार्टभन्दा मुनि यसरी यो फितामा मात्रै पहिलोचोटिको पहिलो चाहिँ यही फितामा मात्रै यस्तो गर्दा पनि हुन्छ ल। अनि अब सिलाउन सुरु गर्नुपर्छ। यो उयो हुनु हुँदैन, यताउता सर्नु हुँदैन साथीहरू, यसरी यो चाहिँ विचार गर्नुपर्छ आफैले। अब सिलाउन थाल्नु, सिधा सिधा सिलाउने यसरी। बढी यो जोइनभन्दा माथि जानु सक्छ, हेर्नुपर्छ है, सिधा सिलाउनु पर्छ। यो हातलाई सिलाउँदाखेरि चाहिँ एकदमै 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 सचेत भएर सिलाउनु पर्ने हुन्छ साथीहरू, सिधा भएन भने राम्रो देखिँदैन नि त। यसरी सिङ्गल सिलाइले चाहिँ हुँदैन, डबल सिलाउनु पर्छ। यसरी सिलाउने। अब यो जोइनिङ पार्ट आइसकेको छ है साथीहरू। अब यसरी छुट्टिनु भएको भएन क्या, जोड्दाखेरि यसरी यसरी जोडिएकै हुनु पर्यो है। यसरी यस्तो गरेर यता ए यस्तो हुँदैछ। यस्तो लुज हुन्छ कि झरिहाल्छ कि सियो। एकदम केयर गरेर सिलाउनु पर्छ साथीहरू, यसरी नै तपाईँहरू पनि सिलाउनु होला। आइया हो, यस्तरी यस्तो गरेर दुख्छ, यसरी घोच्छ र म यसरी सिलाउँदिनँ क्या। अब निकालौँ यसलाई। अनि कपाल छ जताततै, के गर्नु, झरेर सिद्धि नै सकौँ। अब एक सरो चाहिँ सिलाइसकियो, हेर्नु है साथीहरू, एक सरो सिलाइसकियो। आइया कस्तो गाह्रो हो। अनि अब एक सरो सिलाइसकेपछि चाहिँ फेरि पनि यसलाई चाहिँ दोहोऱ्याउनु पर्ने हुन्छ साथीहरू। यस्तो भइसकेको छ अब चाहिँ ब्याक होइन, उल्टोपट्टि कस्तो भयो भन्नुहुन्छ भने मेरो चाहिँ सिधा छ ल, हेर्न सक्नुहुन्छ, देख्नुहुन्छ नि होइन। अब फेरि यसरी सरासर यता ल्याउनु पर्यो क्या, अनि चाहिँ डबल चाहिँ राम्रो हुन्छ, दह्रो हुन्छ, राम्रो पनि हुन्छ, दह्रो पनि हुन्छ। यसरी टक्क डबल सिलाइदिने। यसरी ट्याक्क। तर यसरी सिलाउँदाखेरि चाहिँ कस्तो हातहरू घोच्छ क्या, उता पछाडि नि ठ्याक्क हात राखिएको हुन्छ नि त सिलाउने ठाउँमा। यसरी ठ्याक्कै मैले औँला यहाँ राखेको छु नि त, यहाँ नि औँलाले यसो छामेर मिलाउने हो कि साथीहरू, यो त गाह्रो छ। ए यसरी डबल सिलाइ गरेपछि एकदम पक्का हुन्छ है साथीहरू। भइसक्यो मेरो चाहिँ। अब तपाईँहरूले पनि यस्तै गरेर जोड्नु होला। अब यो स्टिच मार्कर निकालिदिउँ। अब यो चाहिँ यस्तो हुन्छ है साथीहरू, यसो गर्दा नि यस्तै हुन्छ, यताबाट यता ल्याउँदा नि यस्तै हुन्छ, यो चाहिँ यस्तो है। अब जोइन गरौँ यो धागोहरूलाई। अब यहाँबाट मेरो धागो चाहिँ यहाँ बिचमा छ नि त, त्यही भएर यसलाई यसमा मात्रै, यो लेसमा मात्रै मैले यस्तो गर्छु। अनि अब भित्रपट्टि लान्छु कि यसलाई। अब चाहिँ त्यो धागोलाई पनि मैले चाहिँ क्रुसले तानेर यता भित्र नै ल्याउँछु। ए अब चाहिँ यो दुईटालाई गाँठो पारेर अनि दह्रो नफुक्लिने गरी अब चाहिँ यो धागोलाई लुकाउनु पर्छ साथीहरू। यसरी यसरी भित्रभित्र मजाले तानेपछि जान्छ। अनि यसरी यस्तो गरेपछि यो धागो मजाले लुक्छ साथीहरू। अब चाहिँ यसलाई फेदमै काटे नि केही हुँदैन। अबको धागोलाई काट्ने है।
अब यस्तो भयो भित्रपट्टि भनेदेखि साथीहरू बाहिरपट्टि भएको छ यस्तो, ए यस्तो भइसकेको छ हैन। मैले अघि देखाइसकेँ, यसलाई जता फर्काए त्यतै यस्तै नै हुन्छ। अब सुरु चाहिँ छ हाम्रो काम यतातिर। अब चाहिँ ट्याक्क यसलाई यसरी नबटारी माथिबाट ल्याउने र यहाँ अब मिनिमाइजर लाउनुपर्छ साथीहरू। अब चाहिँ मिनिमाइजर लगाउने हो। मिनिमाइजर चाहिँ मेरो यत्रो छ, यही अनुसारको यो बनाएको छु। अब यो सकिन लाग्यो साथीहरू मेरो पनि। अनि अर्को चाहिँ अलिक सानो खालको आएको छ मेरो मिनिमाइजर। यसरी नबटारी माथिबाट ल्याउने भनिहालेँ अघि नै। अब अनि के गर्ने, यसलाई यो मिनिमाइजरको पनि उल्टो र सुल्टो हुन्छ। यो उल्टो हो भनेदेखि यस्तो भएको, यो सुल्टो हो। अब यो सुल्टोबाट एक साइडबाट यसरी छिराउने र फेरि यो बिचको भागलाई यता ल्याउने अनि फेरि बिचलाई बिचमै राख्न दिने र रहन दिने यसरी, अनि यसरी लाने भित्र। अब चाहिँ साथीहरू यस्तो गर्ने अनि ट्याक्क यसरी नबटारिकन यहाँनिर यताको यतै, यताको यतै, यताको यतै हो है। यो कुरा चाहिँ याद गर्नु होला। फेरि यताको यस्तो भएको त हुँदैन नि त हैन। सो अब फेरि यसलाई लगेर यतिकै लगेर माथिबाट बाहिरपट्टिबाट भित्रपट्टि हाल्नु पर्यो के। यसरी यसरी ल्याउनु भएन, यसरी ल्याउनु भएन, भित्रबाट बाहिर होइन कि बाहिरबाट भित्र यसरी हाल्ने। अनि त्यसपछि फेरि अब यहाँ ध्यान दिनु है। अब फेरि यसैमा छिराउनु पर्छ कि, त्यसको लागि अलिक सजिलो होस् भनेर यसलाई बिचबाट यसरी तान्नुहोस्, आउँछ। अनि यो यसको नबटारिकन यसरी सलक्कै यसको एक साइड हाल्नुहोस्, यसरी एक साइड हाल्ने अनि यसलाई तान्ने माथि पुरै, माथि पुरै आयो नि होइन, यो भित्रपट्टि हुन्छ नि। अनि फेरि अघि जस्तै के यो मिनिमाइजरको बिचौँ भागलाई चाहिँ बिचमै रहन दिने, फेरि पनि यसलाई चाहिँ यसरी घोप्टो पारेर यहीँबाट यहीँभित्र हालिदिने। ए मिनिमाइजरलाई चाहिँ यता राख्नुपर्छ, फेरि उता गयो भने हुँदैन। ए यसरी राखिदिने अनि यतापट्टि निक्लेको एक भागलाई तानेपछि सबै आउँछ। ए यसरी आइसकेको छ, मिनिमाइजर बिचमै छ। अब यसलाई यस्तो गर्नुहोस्। ए अब चाहिँ साथीहरू यसरी नै यता आइसकेपछि अब फेरि यहाँ के गर्ने, सियोले सिलाइदिने सैँ सैँ पारेर यो तेर्सो धेरै लामो पनि नराख्नुहोस्, यतिको छोटो होइन, छोटो बिचपट्टि भित्र हुन्छ है ठ्याक्कै। यो चाहिँ यो दुइटाको यो भित्रपट्टि हुन्छ, याद गर्ने यो चाहिँ। अनि अब यसलाई सिलाउनुहोस्। मैले चाहिँ यो सिलाउनलाई धागो राखेको थिएँ, तर यसमै यहाँ सियोमै छ, त्यही भएर मैले त्यो सियो निकाल्ने झन्झट गरिनँ। अब यसलाई सही सही सिलाउनुहोस् है दह्रो गरी। यो भागलाई यसरी पट्टिएको छ, यतापट्टिको भागसँग है फोल्ड गरिएको, फोल्ड भएको हुन्छ नि त। अब यसलाई मजाले सिलाउने, पल्लो छेउ लाने वल्लो छेउ ल्याउने, त्यसो गर्दा डबल भइहाल्छ अनि दह्रो हुन्छ। यसरी यति त आफै पनि दिमाग लाउनुहुन्छ होला, तैपनि मैले फुल भिडियो भनेपछि अब देखाउनै पर्यो भनेर देखाएको हो साथीहरू। पल्लो छेउ पुऱ्याइसकेँ, म चाहिँ फर्काउँदैछु यसरी। यस्तो हुन्छ साथीहरू, एकदमै गाह्रो छ हौ, झ्याउ छ। गाह्रो त सजिलो त कुनै काम सजिलो हुँदैन, त्यही पनि ए मैले चाहिँ सिलाएर यहीँ एड गरिसकेको छु। अब चाहिँ मैले यो गाँठो पारेर यहाँ धागो काट्छु। अब पहिला धागोलाई अलिअलि लुकाउनु पर्छ, नभए गाँठो खुस्किन्छ काटेपछि। यसरी यस्तो गर्ने। अब यो एक्स्ट्रा धागोहरूलाई सबैलाई काटिदिने। अब यो सबै यो सिलाइको भागहरू चाहिँ सबै भित्र पर्छ ल। अनि छोपियो नि त हैन, कभर भयो। अब चाहिँ साथीहरू यस्तै हो, भइसक्यो, एक साइडको भइसकेको छ। अब यो लामो बनाउन नि मिल्यो, छोटो बनाउन नि मिल्यो नि त हैन। अब यस्तो टक्क छोटो बनाउन नि मिल्यो, यो यसले लामो बनाउन नि मिल्यो। अब यतापट्टिको पनि सेम त्यही हो, यसरी नबटारिकन ल्याउने, त्यसरी नै मिनिमाइजर हाल्ने, अनि त्यसरी नै के अरे यतापट्टिको यसमा छिराएर फोल्ड गरेर ल्याएर फेरि मिनिमाइजरमा हालेर फेरि पनि त्यसरी नै सिलाउनु पर्ने हुन्छ साथीहरू। अब एकदमै लामो भइसक्यो भिडियो चाहिँ, पोस्ट हुन गाह्रो हुन्छ। सो यो चाहिँ अघिकै सेम आइडिया बनाएर गरेर तपाईँहरू नै लगाउनु होला। अनि त्यसपछि म तपाईँहरूलाई ब्यागको फाइनल लुक्स अनि अलिकति बाँकी रहेको भागमा मैले तपाईँहरूलाई देखाउने नै छु। अब चाहिँ दुईपट्टि नै मैले चाहिँ जोडेर यस्तो बनाइसकेको छु। अब चाहिँ ब्याग चाहिँ लगभग लगभग फाइनलमा आइपुगेछ। अब चाहिँ केही पनि बाँकी छैन भन्दाखेरि हाम्रो ब्यागको चाहिँ भित्री लगाउन बाँकी छ होइन, कस्तो रेड देखिरहेछ है। अब चाहिँ यो देख्न सक्नुहुनेछ, यो पनि भइसक्यो। अनि अब फिनिसिङ मात्रै बाँकी के, डोरीहरू लुकाउन, धागोहरू लुकाउन अनि भित्री लगाउन। भित्री लगाउने कुरामा चाहिँ साथीहरू, यसमा अब तपाईँहरूले भित्री लगाउँदाखेरि सकभर यो डोरीभन्दा तल लगाउनु भएको राम्रो। यदि डोरीभन्दा माथि नै लाउनु भयो भने पनि धेरै माथिसम्म नलाउनु होला र यो बडीको भागमा मात्रै लाग्छ प्राय। म चाहिँ त्यसो मात्रै गरेको छु। यदि हजुरहरूलाई इच्छा छ भने चाहिँ लाउनै हुँदैन यो कभरमा भन्ने होइन, इच्छा छ भने चाहिँ यो कभरमा पनि यो यतातिर भित्री लगाउँदा मिल्यो, तर मैले चाहिँ अहिलेसम्म लगाएको छुइनँ। हजुरहरूको इच्छा हो त्यो चाहिँ। अब चाहिँ साथीहरू यति नै हो यो ब्यागको पार्ट चाहिँ होइन। अब यहाँनिर चाहिँ यहाँ चाहिँ म्याग्नेट बटम लाग्छ है, एउटा बस एउटै कुरा बाँकी हो म्याग्नेट बटम लाउनु यहाँ। अब यसको म्याग्नेट बटम लगाउँदाखेरि चाहिँ यो ठ्याक्कै यसको जोइनिङ भएको, यो ग्रानी स्क्वायरको जोइन भएको सिधा माथि लगाउनुपर्छ भित्रबाट यसरी यसरी यो ठ्याक्कै यसको सिधा है लगाउने, ठ्याक्क लाएर सजिलो छ ल। जो म्याग्नेट बटन लगाउनु जसलाई नि आइहाल्छ, यस्तो गर्ने। अनि त्यसपछि यो चाहिँ मैले खोल्नुपर्छ किनभने मैले भित्री लगाएकै छैन, तपाईँहरूलाई देखाउनलाई मात्रै हो। अब यसपछि यसकै सिधा यता पनि लगाएपछि यहाँ माथि चाहिँ तपाईँहरूले फुल लगाएर कभर गर्दा नि भयो, यदि नलगाउने यत्तिकै भन्यो भने यत्तिकै लगाउँदा नि भयो साथीहरू। यो चाहिँ मैले तपाईँहरूलाई देखाउनलाई मात्रै हो। यो चाहिँ मैले खोल्नुपर्ने हुन्छ, भित्री नलगाइकन कभर लगाउँदाखेरि म्याग्नेट बटन लगाउँदा चाहिँ अलिक मिल्दैन, त्यही भएर मैले यस्तो गरेको हो, तपाईँहरूलाई देखाउनलाई मात्रै हो साथीहरू। अब चाहिँ यसको यो धागोहरू कट गर्ने, यो यिनीहरू गर्ने, लुकाउने त्यति मात्रै काम बाँकी छ। अब चाहिँ अरू केही पनि बाँकी छैन साथीहरू। अब यति नै हो यो ब्यागको फिनिसिङ पार्ट चाहिँ यही हो। र हजुरहरूलाई कस्तो लाग्यो, के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला साथीहरू। ओके, अब चाहिँ यो ब्यागको फाइनल फिनिसिङ हेरौँ है त। हेलो, अब चाहिँ फाइनल फिनिसिङ चाहिँ भइसकेको छ, ब्यागको चाहिँ फाइनल भइसकेको छ। यो चाहिँ लामो छोटो बनाउन मिल्छ, मैले अघि तपाईँलाई देखाउँदाखेरि यस्तो बनाएको थिएँ। अनि यो हो ढाडपट्टि पर्ने भएको भने यो चाहिँ हो ब्याक साइड, ब्यागको पछाडिको साइड एकदमै ब्युटिफुल बनेको छ ब्याग चाहिँ, किनकि यो ओलिभिया धागोको हो नि त। अरू बेला चाहिँ मैले नेपालीको बनाएको थिएँ, नेपालीको पनि नराम्रो त होइन, तर अझै राम्रो लुक्समा चाहिँ ओलिभियाको धागोको आउँदो रहेछ साथीहरू। अब चाहिँ हेर्न सक्नुहुनेछ यस्तो भएको छ, राम्ररी सिक्नु होला हजुरहरूले पनि। Okay, thank you so much. अनि यहाँसम्म जसले सबै पार्ट हेरेर साथ दिनुभयो सम्पूर्णलाई thank you so much, thank you, thank you, thank you, bye bye.